साला कस्तो कुकुरहरू छन् है हाम्रो समाजमा, साना नाबालिगहरूलाई पनि छोडेन तिनीहरूले।
है ल ल ल, हाम्रो नेपाली मुभी चाहिँ एकदम आइरहेको छ, हामीले देख्न पाइरहेको छौँ होइन। जे होस् हाम्रो नेपाली इन्डस्ट्री चाहिँ अहिले जे होस् एक्टिभ छ, सक्रिय छ भन्ने चाहिँ लाग्यो हामीलाई। And yo guys, it's me Bishnu Giri aka you Laure, and तपाईँहरू सबैजनालाई फेरि पनि welcome back भन्न चाहन्छु मेरो च्यानलमा अनि मेरो नयाँ रियाक्सन भिडियोमा है। फेरि पनि युट्युबमा नेपाली मुभीको नयाँ नेपाली मुभीको टिजर आउट भएको छ and that's movie name is Devi है। एन्ड त्यो देवी मुभीमा चाहिँ हामीले को को एक्टर एक्ट्रेसलाई देख्न सकिन्छ भन्दाखेरि नाजिर हुसेन, शिल्पा मास्के होइन, अनि त्यसपछि गौरव पहाडी अनि टिका पहाडी भन्ने एक्टर एक्ट्रेसलाई हामीले देख्न सकिन्छ। एन्ड नाजिर हुसेनको त म त फ्यान हो फ्रम होस्टेलबाट, किनभने होस्टेलमा गरेको उसको एक्टिङ अनि उसको हरेक त्यो एउटा क्यारिकेचर टाइपको हुन्छ नि। अहिले त अहिलेको हिसाबमा कुरा गर्ने भन्दाखेरि नाजिर हुसेनको लुक्स त डिफ्रेन्ट नै छ, किनभने हामीले इन्स्टाग्राम एभ्री सोसल नेटवर्कहरूमा देखिन्छ नाजिर हुसेनको लुक्स होइन, एकदमै फरक छ अहिले। नाजिर हुसेनकोमा एक्ट जुन एउटा हुन्छ नि क्यारेक्टर हुन्छ नि, त्यो त एकदमै हाई लेभलको छ है। सो विदाउट डिले होइन, नेपाली मुभी देवीको टिजरलाई चाहिँ हामी रियाक्सन गरौँ। हामी भनेको तपाईँ अनि म मिलेर रियाक्सन गरौँ है त।
Nepal's envoy Bhim Upadhyay has now
Bansuri films.
सुदूरपश्चिम नेपालमा गत वर्ष साउन 10 गते 13 वर्षीयको बलात्कारपछि हत्या गरियो।
साला कस्तो कुकुरहरू छन् है हाम्रो समाजमा, साना नाबालिगहरूलाई पनि छोडेन तिनीहरूले।
Oh my God.
Sir, भिक्टमको बयान छ, रेपिस्टको स्केच पनि छ, त्यही पनि के कुराले रोकिरहेको छ तपाईँहरूलाई?
मसँग अधिकार भइदिएको भए ती कुकुरहरूलाई मैले आफ्नै हातले मार्थेँ। सिस्टममा बसेर काम गर्नुपर्छ हामीले।
गौरव पहाडी भनेपछि पुलिसम्यान हो सायद है। ए नाजिर हुसेन। देवी भाइ साहब रेपिस्ट भदौ 21 गते देवी। सो यही थियो देवी भन्ने नेपाली मुभीको टिजर है। तपाईँहरूलाई कस्तो लाग्यो? एन्ड मलाई चाहिँ टिजर हेरिरहँदाखेरि है I feel like this movie भनेको चाहिँ यो महिला हिंसा सम्बन्धीको रिलेटेड कुराहरू छ यहाँ चाहिँ होइन। एन्ड खुसी लाग्यो देवी मुभीको टिजर हेरेर, किनभने हाम्रो समाजमा घटिरहेको घटनाहरूलाई ट्याक्क भनेको हाम्रो नेपाली मुभीको मेन कुरा खुसी कुरा के हो भन्दाखेरि होइन, म्याक्सिमम् नेपाली मुभीहरूमा चाहिँ के डिपेन्ड हुन्छ भन्दाखेरि हाम्रो समाजमा घटेको घटनाहरूलाई टक्क त्यो सोचमा बनाइएको हुन्छ क्या। हाम्रो समाजमा जुन कुरा घटिरहेको हुन्छ त्यसमै बेस बनाएर बनाइएको मुभी हुन्छ हाम्रो नेपाली मुभी होइन। सो त्यही हो होइन। एन्ड त्यही हो, देवी मुभीमा पनि हामीले महिला हिंसा सम्बन्धी देख्यौँ, यही कुराहरूलाई देख्यौँ। नेपाली मुभी देवीको टिम सम्पूर्णलाई शुभकामना छ होइन, तपाईँहरूको मुभी सफल होस्। प्लिज तपाईँहरूलाई कस्तो लाग्यो देवी भन्ने movie, please do comment गर्न नबिर्सनु होला। एन्ड नेपाली मुभी इन्डस्ट्रीलाई माया गर्नेहरू सबैजना यता हाजिर भएर यस सर त होइन, यस लभ it भनेर लेख्नु पऱ्यो। एन्ड प्लिज थोरै सब्सक्राइब पनि गरिदिनु पऱ्यो, थोरै हुन्न, please click on subscribe button also. And त्यही हो, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है त। So guys, will meet soon again in my next नयाँ रियाक्सन भिडियोमा। त्यति बेलासम्म तपाईँहरू सबैजना सन्चै बस्नु होला, आफ्नो ख्याल आफू राख्नु होला है त। बाई।